तिमी के खालको मान्छे हो के?
मैले हिजो फोन गरेको हजुरलाई पैसा दिनको लागि।
झन् अनि मान्छेले एउटा सहयोग गरेको कुरा बिर्सिन्न, घरमा बुढीलाई नभनिकन त्यत्रो पैसा सहयोग गरेको 1.5-1.5 लाख रुपियाँ दिएको बुढीलाई थाहै छैन। बुढा विदेश जाने भयो दाइ मलाई दिनु भनेर मैले घरमा बुढीलाई सोधेको भए पैसा दिन्थेँ मेरो बुढीले।
अनि पैसा लिन आउनु दाइ भनेर फोन गरेको नि मैले पैसा दिनु।
अनि हाम्रो बुढाबुढीको झगडा पऱ्यो नि त, के लिन आउनु दाइ लिन आउनु भनेर चाहिँ फोन गर्नुपर्छ बिहान बिहान। दिउँसो गरायो भने हुन्थ्यो, नभए म्यासेज पठायो भने हुन्थ्यो लिन आउनु भनेर। अर्का घर झगडा पार्ने त्यसै
अनि मैले अब फोन गर्दा भाउजू त्यही हुनुहुन्छ भने मलाई के थाहा भयो त नि?
बिहान बिहान थाहा हुन्न र घरमा छ कि छैन, हुन्छ कि हुँदैन भनेर। तिमी त मान्छे बदमास छ नि, तिमी मान्छे।
बदमास होइन, मैले त झन् ल्याएको पैसा फिर्ता गर्नलाई पो हजुरलाई फोन गरेको त नि।
अनि फिर्ता गर्नलाई फोनै गर्नुपर्छ घरमा। यसो त तिमीलाई देखिसक्नु मेरो बुढीले। अनि गएर चाहिँ मेरो बुढीको अगाडि फोन गरेर पैसा लिन आउनु भनेपछि त्यसलाई पैसा किन दिएको, के गर्ने दिए, काम के हो, त्यो के सम्बन्ध छ यहाँ उहाँ सबै भनेर उहाँ कत्रो झगडा हाम्रो मारामार, उहाँ ढोका फुटाफुट भयो घरमा, उहाँ ढोका डाङ डुङ्नु, उहाँ घरको टेबलको सामानहरू सब फुटाएर बुढीले उहाँ कत्रो गरी रिस देखाएर। मेरो बुढीको रिस थाहा थियो नि तिमीलाई?
थाहा छ, मैले त्यस्तो नराम्रो सोच्दै त फोन गरेँ होइन नि त हजुरलाई। पैसा फिर्ता गर्नलाई पो
होइन भनेर घरको मान्छेले बुझ्नु परेन भने। अझ धेरै निचेच गर्ने, हाँसेर टार्ने होइन भन्दैछु मैले। बिहान झगडा गरेर मेरो बुढी माइत हिँडिसकी, त्यो पैसा दिएको न्युमा मेरो बुढी माइत आएन भने नि तिमीलाई समातेर घिच्याएर छोपेर भने मेरो घरमा लगेर राख्छु, म कहाँ गएर भन्नुपर्छ तिमीले?
कहाँ हुन्छ त्यस्तो? मेरो बुढा हुनुहुन्छ, मेरो बुढा विदेश जानुभएको, म कहाँ तपाईँ घर गएर बस्छु त?
जेसुकै होस् जहाँ बस्यो नि तिम्रो बुढो नआइन्जेल भयो नि, मेरो बुढी आइन्जेल भयो नि, तिमी गएर बस्नुपर्छ।
भाउजू आइहाल्नुहुन्छ नि, अब एक दुई दिनमा त आइहाल्नुहुन्छ होला। अहिले त रिसले पो जानुभएको होला।
आउँछ कि के हो, कहाँ आउँछ? त्यत्रो कुरा गरेपछि तिमी जस्तो मान्छे त कोही पनि नछै यहाँ टोलमा, झन् सहयोग गरेर गुण नदेख्ने, सहयोग नदेख्ने मान्छे
नपिट्नु न नपिट्नु। अनि मैले अब झन् हजुरले गरेको गुण गर्नुभएको बुढा विदेश जाँदाको पैसा फिर्ता गर्नलाई पो फोन गरेँ त मैले।
कुन्नी के गरेर बुढो गऱ्यो। अब भोलि खुरुको मेरो घरमा गएर बस्ने नबस्ने,
बस्दिनँ, कहाँ बस्नु, मेरो बुढाले मार्दैन मलाई।
नबसेर हुन्छ, मारे मार्छ। अर्का घर किन भाँडा, अर्का घर किन बिगारे? तिम्रो काम हो नि त्यो घर बिगार्ने। मेरो घर झगडा पार्ने, बुढी माइजानु कसले गराएको त्यो?
मैले त्यस्तो हुन्छ भनेर फोन गरेकै होइन।
ल जेसुकै होस् जेसुकै हुन्छ भन्नु गऱ्यो भने तिमीले विचार गर्नुपर्थ्यो फोन गर्नु पहिला। तिमीले फोकटमा त्यहाँ बिहान बिहान चाहिँ ओछिना बुढाबुढी सुतिरहेको ठाउँमा फोन गऱ्यौ, तिमीले महा नराम्रो काम गर्यौ।
अनि भाउजूलाई किन उठाउनु दियो त फोन? तपाईँले उठाउनुहुन्छ भनेर
मैले उठाएको, उसले सुन्दिनँ, उसले सुन्दैन। सँगसँगै एउटा टाउको जोडेर, नाक जोडेर, कान जोडेर सुतेको ठाउँमा मान्छेले सुन्दैन के के भन्यो भनेर। के उहाँ एक किलोमिटर टाढा बस्यो र
फोन आएपछि अलिक पर गएर उठाउनु पर्छ नि त हजुरलाई।
कहाँ जाने पर ओछिनबाट के टाउको उठाउँदैन, ती सुनिहाल्छ नि। चाहिने चाहिने काम गर्नुपर्छ खालि। यस्ता आइमाईहरूले चाहिँ के मान्छे घर भान्ने भनेको? घर भान्नलाई बिग्रिनै पर्छ भन्ने छैन के। अहिले सोच विचार पुऱ्याएन भने घर बिग्रिन्छ, थाहा छ छैन?
थाहा थिएन, थाहा भयो।
तिमीलाई सहयोग गरेर मेरो घर बिग्रिरहेको छ, तिमी हाँस्ने लाज शरम छैन अलिकति? हुन्छ नि मान्छेको तरिका। खै त पैसा लिनु आएन, पैसा ल्याएन, पैसा ल्याऊ।
यहाँ कहाँ लिएर आउनु त नि? हिँड्नु ब्याङ्क जाउँ तपाईँ र म ब्याङ्कमा झिकेर दिन्छु, जाउँ।
ब्याङ्कसँग म तिमीसँग जान्न, उहाँ माइत जान्छु भनेर गएकी छे, अहिले उहाँ बाटोतिर बसिरहेको छु भने फेरि मार्छे, अर्को कोलाहल पर्छ। त्यो भएर म सँगसँगै जान्न, पैसा झिकेर लिएर आऊ तिम्रो घर।
त्यसो भए मलाई खाता नम्बर दिनु, म खातामा हालिदिन्छु, ब्याङ्कबाट बेलुका हालिदिन्छु, अहिले गएर झिकेर।
त्यो पनि हुन्छ। मलाई पैसा पुऱ्याउनु नआऊ, मलाई पैसा पुऱ्याउनु आयो भने फेरि भेट्यो भने अर्को कोलाहल, उहाँ भेट्न गएको थिएँ भनेर अर्को कुरा हुन्छ यहाँनिर फेरि। तिमीले चाहिँ आफै बिहान बिहान किन फोन गर्नुपर्छ? छोरालाई फोन गर्न लाग्यो भने हुन्थ्यो नि।
छोरा बिहान ट्युसन पढ्न गएको थियो स्कुल, त्यही भएर घरमा थिएन अनि मैले गरेको।
त्यो रिस उठ्ने रिस उठ्ने कुरो के। अनि ट्युसन पढेर आएपछि फोन गराए भए हुन्थेन? त्यही बेला गर्नुपर्छ तिमीलाई। नाटकी कसरी नजाने जाने ह, नझापु हान्नु छोरी मान्छेलाई, अर्का घर सित्तीमा बिगारे ह।
एक दुई दिनमा आइहाल्नुहुन्छ भाउजू, रिसाएर माइत जानुभयो, एक दुई दिनमा आइहाल्नुहुन्छ नि।
आएन भने के गर्ने तिमीलाई?
अब म पैसा हालिदिन्छु, पैसा भाउजूलाई देखाउनु त भाउजू आइहाल्नुहुन्छ पैसा दिएपछि।
तिमी अब आएन भने तिमी मेरो घर जाने, भाँडा माझ्ने, लुगा धुने, भात पकाउने सबै गर्ने, भाउजूले गर्ने काम सबै गर्ने। मैले अरू कुरो मलाई थाहा छैन फेरि।
मेरो बुढाले थाहा भयो भने मलाई मार्दैन नि, हुँदैन त्यस्तो काम गर्दिनँ म।
नमार्न जेसुकै होस् तिम्रो कुरा तिम्रो कुरा तिम्रो मिलाऊ, आफ्नो बुढो मिलाऊ। मेरो चाहिँ उहाँ काम गर्न थालेको छु, जागिर खान थालेको छु भने भइगयो नि। के अरे चाहिँ दिनभरि आउने, भाँडा माझ्ने, लुगा धुने, अनि 10 बजीसम्म बस्ने, घर जाने, सुत्ने,
त्यस्तो काम मबाट हुँदैन, त्यस्तो हुँदैन।
आफ्नै घर गएर सुत्यो भइगयो।
पैसाको कारोबारमा पैसा फिर्ता गरिदिन्छु, त्यहाँबाट अरू केही पनि हुँदैन।
ल अरू कुरा मलाई थाहा छैन। तिम्रो मोबाइलमा भरे म खाता नम्बर पठाइदिन्छु, खातामा पैसा हालिदिने। अनि बुढी आएन भने मेरो बुढीले गर्ने घर जान, लुगा धुने, भात पकाउने, भाँडा माझ्ने काम तिमीले आएर गरिदिने। अरू कुरा मलाई थाहा छैन।
हुन्छ हुन्छ, हस् ल भाइ।
ल भाइ लागेँ म।
हजुर दर्शक महानुभावहरू, तपाईँहरूले भिडियो हेरिसक्नुभयो। आफ्नो श्रीमतीलाई थाहा नदिकन, घर परिवारलाई थाहा नदिकन गरेको कारोबार पत्ता लागिसकेपछि झन्डै झन्डै घर बिग्रिन लागिसकेको पनि तपाईँले यो भिडियो हेर्नुभयो। पक्का पनि ढाँटेको कुरा काटे पनि मिल्दैन भन्छन् नि, हो त्यही हो। आफ्नो श्रीमतीलाई थाहा नदिकन अरूलाई पैसा दिँदाखेरि श्रीमतीले थाहा पाइसकेपछि विश्वास गरेको, आफ्नो माइती छोडेर आएको, जन्मेको घर छोडेर आएको, आँगन छोडेर आएको, पुरै जीवन समर्पण गरेको बुढीले कस्तो दृष्टिकोणले हेर्छिन् होला? शङ्का हुन्छ कि हुँदैन होला? पक्का पनि शङ्का हुन्छ। त्यसैले तपाईँले कारोबार गर्दै हुनुहुन्छ, कसैलाई पैसा सापटी दिँदै हुनुहुन्छ अथवा कसैसँग लिँदै हुनुहुन्छ भने कम्तीमा पनि आफ्नो जीवनसङ्गिनी, आफ्नो घर परिवारसँग सरसल्लाह गर्नुहोला, ताकि तपाईँमाथि विश्वास अडिग रूपमा रहिरहोस्, तपाईँमाथिको विश्वास नटुटोस्। एकचोटि विश्वास टुटिसकेपछि फेरि विश्वास हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसैले आफ्नो घर परिवारसँग सल्लाह गरेर मात्रै कारोबार गर्नुहोला, विश्वास नटुटाउनुहोला। अनि तपाईँ यदि श्रीमती हुनुहुन्छ भनेदेखि पनि श्रीमानले कसैसँग कारोबार गरेको छ कि छैन, कसैलाई पैसा सापट दिएको छ कि छैन, कसैसँग लिएको छ कि छैन, त्यो कुराप्रति पनि चनाखो हुन जरुरी छ। किनकि तपाईँको श्रीमानले गरेको कारोबारले तपाईँलाई भोलि समस्या पनि पर्न सक्छ, तपाईँले तिर्न पर्ने पनि हुनसक्छ, तपाईँले लिनुपर्ने ठाउँमा पनि तपाईँले लिन नसक्ने अवस्था पनि हुनसक्छ। तपाईँको श्रीमानले कसैलाई ऋण दिनुभयो र दुर्घटनावश श्रीमानको मृत्यु भयो भनेदेखि तपाईँले को श्रीमानले दिएको पैसा चाहिँ तपाईँले उठाउन सक्नुहुन्न। त्यसैले घर परिवारमा सरसल्लाह गरेर प्रमाण सहित मात्रै कारोबार गरौँ। एक्लै आफ्नो स्वेच्छाले घर परिवारलाई थाहा नदिकन कसैले पनि कारोबार नगर्नुहोला। तपाईँ सावधान रहनुहोस्, सचेत रहनुहोस्। नमस्कार।